आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु साखारे नेपाल युट्युब च्यानलमा। साथ दिइरहेको छु म चन्द्र लकान्जीले भने क्यामेरामा साथ दिइरहनु भएको छ सागर श्रेष्ठले। दर्शक महानुभावहरू, लामो समय अगाडिदेखि नै हामीले सागर माखिम बचाऊ अभियान सञ्चालन गरेका थियौँ र फाइनल्ली आज चाहिँ हामी उहाँलाई त्यो सहयोगको रकम लिएर उहाँको घरमा आएका छौँ र उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ र सहयोग हामी हस्तान्तरण गर्नेछौँ। सर्वप्रथम त म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते। उहाँलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अवस्थामा उहाँ हुनुहुन्छ र उहाँको झट्टै मानिसलाई सुन्दा उहाँको कहानी कुनै एउटा फिल्मको एउटा कुनै कहानी जस्तो पनि लाग्न सक्छ, काल्पनिक कहानी जस्तो पनि लाग्न सक्छ र उहाँको मुखबाट नै हामी उहाँको बारेमा सुन्नेछौँ। र यो कसरी भयो यो तपाईँले सुरुदेखि नै बताइदिनु न दर्शकलाई।
यो चाहिँ म वैदेशिक रोजगारको सिलसिलामा
हजुर
कहिले हो 2078 साल ए 76 सालमा, 76 साल वैशाख ए जेठ 9 गतेको दिन
हजुर।
वैदेशिक रोजगारको सिलसिलामा यहाँबाट
के कुन कस्तो काममा जाँदै हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ गार्डको लागि हो।
सेक्युरिटी गार्डको लागि? कुन देशको लागि?
हजुर, सेक्युरिटी गार्डको लागि, दुबईको लागि।
दुबईको लागि।
हजुर, दुबईको फेडरल कम्पनी भन्ने कम्पनीको लागि भिजा लाएर यहाँबाट
उड्नको लागि जाँदै हुनुहुन्थ्यो?
हजुर उड्नको लागि जाँदै गर्दाखेरि बाटोमा एक्सिडेन्ट भएर चाहिँ।
हजुर। त्यो कहाँको गाडी थियो?
त्यो काठमाडौँकै गाडी हो।
नाइट बस थियो।
हजुर, नाइट बस।
हजुर। त्यो वैदेशिक रोजगारको लागि इन्टरभ्यूहरू सबै पास गरेर अब अन्तिम चाहिँ फ्लाइटको लागि जाँदाखेरि चाहिँ एक्सिडेन्ट भयो है बाटोमा।
हजुर, फ्लाइटको लागि जाँदाखेरि एक्सिडेन्ट भयो।
अनि तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो, उहाँले कसले तपाईँलाई भन्यो उहाँको एक्सिडेन्ट भयो भनेर कसरी थाहा पाउनु?
त्यही त 9 गते बेलुका एक्सिडेन्ट भएको रहेछ 9 बजीतिर। हामीलाई त्यो खासै थाहा पनि भएन। भोलिपल्ट 10 गतेको बिहान 11 बजीतिर मात्रै हामीलाई न्युरो अस्पतालको पुलिसले फोन गरेको थियो।
हजुर।
त्यहाँ एउटा पुलिस हुनुहुँदो रहेछ, उहाँले नै फोन गर्नुभएको थियो, अनि मात्रै हामीलाई थाहा भएको।
पुलिसबाट फोन आएपछि मात्रै एक्सिडेन्ट भएको भनेर थाहा भयो। अनि त्यस पछाडि त सायद उहाँलाई त्यो थाहा नहोला होइन? त्यस पछाडि चाहिँ कति दिन हस्पिटल बस्नुभयो, कस्तो भयो अलिकति भन्नु न।
त्यस पछाडि हामी यहाँबाट गएर 10-11 बजी पुग्दाखेरि न्युरो अस्पतालमै हुनुहुन्थ्यो उहाँ, इमर्जेन्सीमै हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि एमआरआई गर्नुपर्छ भन्नुभयो।
हजुर
एमआरआई गर्ने मेसिन बिग्रेको रहेछ न्युरोमा। अनि त्यस पछाडि हामीले नोबेल लग्यौँ।
हजुर।
अनि नोबेलमा लगेर भर्ना गरेर राख्दा हामी त्यहाँनिर जेठ 10 गतेदेखि हामी असोजको पहिलो हप्तासम्म बस्यौँ, 5-6 महिना बस्यौँ।
5-6 महिना है। अनि त्यो अब जस्तो उहाँको अब यस्तो अवस्था के अरे एकदमै ठुलो एक्सिडेन्ट हो होइन, त्यो खर्चहरू चाहिँ त्यो गाडीवालाले नै सबै गर्यो त?
खर्च नोबेल हस्पिटलमा बस्नुपरेपछि गाडीवालाले नै गर्यो, प्लस अरू सामान्य खर्च त हाम्रो पनि भयो होइन, तर इम्पोर्टेन्ट अपरेसनहरूको त्यस्तो चार्जहरू चाहिँ उहाँहरूले नै गर्नुभयो।
हजुर। अब यो केसलाई चाहिँ कसरी मिलाइसक्नुभयो कि के छ यो केस चाहिँ?
यो केस अस्ति भर्खर पुस माघतिर हामीले मिलाएको हो होइन, पुसमा मिलाएको।
पुसमा मिलाउनु भयो
मिलाउँदाखेरि उहाँले अब फर्दरको लागि भनेर चाहिँ 10 लाख दिनुभयो होइन, त्यस ट्रिटमेन्ट भनेर।
ट्रिटमेन्ट भनेर।
त्यस पछाडि बिचमा हाम्रो 8-10 लाख खर्च भएको थियो, त्यो पनि उहाँहरूले दिनु भएन।
हजुर।
प्लस सबै उहाँहरूले सबै गरिकन अब फर्दर उहाँको लागि भनेर मेडिसिन ट्रिटमेन्टहरू यताउता भनेर सबै गरेर उहाँहरूले टोटल 10 लाख दिनुभयो। अरू प्लस सामान्य खर्चहरू चाहिँ प्लस गर्नु भएन।
अब उहाँको खासमा के के भएको हो, तपाईँलाई खासमा के के छ, के के भएको छ भन्नु न तपाईँले।
मेरो चाहिँ मेन इन्जुरी भनेको चाहिँ घाँटीको हो।
हजुर।
मेरो घाँटीको कति पार्टमा C6 र 7।
स्पाइनल C6 र C7 भाँचेको क्या उहाँको चाहिँ।
उहाँको पुरै शरीर चल्दैन होइन, हात मात्रै चल्ने होइन,
हात चल्छ सामान्य, औँलाहरू चाहिँ चल्दैन, खुट्टा
हजुर, हात चल्छ तर
औँलाहरू चाहिँ नचल्ने, त्यो हल्का मुभिङ हुँदो रहेछ होइन।
चल्दैन।
अनि उहाँलाई चाहिँ अब हिँड्ने कुरै भएन होइन, अब दिसा पिसाब सबै केयर गर्नुपर्ने है।
एभ्रिथिङ गर्नु पऱ्यो।
अब यस्तो अचानक त्यो हुन्छ नि, अब तपाईँले कहिले कल्पना पनि गर्नुभएको थिएन होला होइन?
यो यस्तो हष्टपुष्ट जिन्दगी होइन, अब एउटा गार्डमा जानुको लागि फिजिकल्ली फिट हुनु पऱ्यो, सबै कुरो मेन्टल्ली सबै कुरो हुनु पऱ्यो होइन। अझ दुबईको लागि त निकै नै क्वालिफाई मान्छे खोज्छ होइन। त्यस्तो राम्रो जिन्दगी एक्कासी यो अवस्थामा आउँछ भनेर कहिले कल्पना त गर्नुभएको थिएन पक्कै पनि होइन।
यो त कल्पनाभन्दा बाहिरको कुरा हो। अब कसैले यस्तो हुन्छ भनेर सोच्ने, सोचाइभन्दा बाहिरको कुरा हो भनौँ न।
त्यो त जब तपाईँलाई रियलाइज भयो, जब एक्सिडेन्ट भएर म चाहिँ यस्तो अब म हिँड्न सक्दिनँ भन्ने जब रियलाइज हुँदा चाहिँ तपाईँलाई कस्तो भयो?
यो मैले कहिल्यै सोचिनँ त्यो कुराहरू। मलाई अब त्यो अवस्थामा त अब म अलिकति फिजिकल्ली पनि धेरै मलाई समस्या थियो। मैले बोल्न सक्ने मेरो त्यतिखेर उयो पनि थिएन। मलाई चेतना त थियो होइन, दिमागमा त थियो, तर अब मैले बोल्न सक्ने अवस्था थिएन।
हजुर
मेरो सास चाहिँ घाँटीबाट ट्रेकियोस्टोमी गरेर निकालेको थियो, अनि मेरो मुखबाट चाहिँ आवाज नआउने।
हजुर हजुर ए हजुर, बाहिरी एक्सप्रेस गर्न चाहिँ सकिँदैन।
अब मनमा छ सबै कुरा होइन, तर अब मुखले चाहिँ भन्नु नपाउने, अब बाहिर एक्सप्रेस चाहिँ गर्नै नपाउने।
अब तपाईँलाई चाहिँ अब ठ्याक्कै श्रीमान एक्सिडेन्ट भए पछाडि अब श्रीमान चाहिँ हिँड्न सक्नुहुन्न, उहाँको चाहिँ अब शारीरिक बनावटदेखि हरेक कुराहरूमा समस्या आयो भनेर थाहा पाएपछि चाहिँ कस्तो महसुस भयो?
त्यो त अब सबैलाई त्यस्तो हुँदाखेरि होइन, सबैलाई फिट पर्छ नै होइन।
होइन त्यो हजुर,
मलाई पनि त्यही भएको थियो, ट्राजेडी लाइफमा त्यस्तो हुन्छ भनेर कसैले कल्पना पनि गरेको हुँदैन होइन। सो भयो, तर अब भए सँगसँगै भोगाइको उयो पनि अलिक उयो हुँदो रहेछ होइन। त्यस्तै तरिकाले अब चल्नु पर्दो रहेछ। जो भयो त्यो भयो भनेर हरेस खानुभन्दा पनि आत्मसात गरेर हिँड्नु चाहिँ पर्दो रहेछ भनौँ न। त्यस्तै अब त्यस्तो साह्रो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो भयो होइन।
तपाईँले अब यस्तो अवस्था होइन, अब एउटा एकदम ह्यान्डसम मान्छेसँग होइन विवाह गरेको होइन, एकदमै भनौँ न सबै कुराको भरिपूर्ण भनौँ न होइन, अब रूपमा रूप, हाइटमा हाइट सबै कुरो थियो। अचानक अब यस्तो अवस्था उहाँले चाहिँ एउटा एक्सिडेन्टले उहाँको अवस्था यस्तो आयो र पनि अब तपाईँहरूको चाहिँ यो माया तपाईँले यति स्याहारिराख्नु भएको छ उहाँलाई यो अवस्थामा पनि तपाईँलाई चाहिँ कस्तो लागेको छ? कस्तो श्रीमती पाएछु भनेर के गर्व लागेको छ तपाईँलाई?
गर्व त मैले अब मान्नै पर्छ होइन, किनभने म एउटा अब मरेको अब जिउँदो लास जस्तो मान्छेलाई होइन, अहिले अब जीवनै दिएको भनौँ न।
हजुर हजुर
अब जीवनमा यति मेरो साथ दिइरहेको छ।
हजुर
अब सुख दुःख अब केही नभनी, अब घाम पानी केही नभनी उसले मेरो लागि होइन, अब मेरै स्याहारमा ऊ दिनरात खटिरहेको छ।
हजुर।
अब मैले भाग्यमानी नै छु म चाहिँ। अब
ठ्याक्कै सम्झिँदाखेरि जिन्दगी के रहेछ, ठ्याक्कै एक अलिकति सर्टमा त्यसलाई परिभाषा गर्दाखेरि के रहेछ जिन्दगी?
जिन्दगीलाई त खै कसरी परिभाषा गर्ने, के होला जिन्दगी नानु,
ल तपाईँले भनिदिनु के रहेछ जिन्दगी?
जिन्दगी यस्तो सर्ट सोचे अनुसार नहुँदो रहेछ,
सोचे अनुसार नहुँदो रहेछ है।
यो त घट्ने रहेछ क्या।
एउटा खेलै होला जस्तो लाग्छ क्या।
सुख आए पनि घट्नैमा घटेर आउने हो, दुःख भए पनि घट्नैमा घटेर आउने रहेछ।
हजुर, सोचे जस्तो चाहिँ नहुँदो रहेछ जिन्दगी होइन।
नरहेछ।
जसरी जिउला, अब तपाईँलाई पनि विदेश गएर पैसा कमाउला होइन, हरेक कुरा गरौँला होइन, अब फ्यामिलीको सपना पुरा गरौँला, आफ्नो सपना पुरा गरौँला भन्ने त पक्कै थियो। अनि पैसा पनि दिनुभएको थियो तपाईँले मेन पावरलाई?
त्यो त पैसा मैले 50,000 दिएको थिएँ,
हजुर, पछि रिटर्न भयो?
रिटर्न भएको छैन, अझै पनि रिटर्न भएको छैन।
कुन मेन पावरलाई दिनुभएको थियो त्यो?
यो
शिव
होइन
यो यता के अरे
नवबाटिका, नवबाटिका।
नवबाटिका। तपाईँले जानकारी गराउनु भएन पछाडि तपाईँहरूको परिवारले चाहिँ हाम्रो यस्तो कारणले गर्दा चाहिँ जान नसके?
हामीले जानकारी गराएकै हो, हामीले सकेसम्म दुई तिनचोटि नै होइन।
हजुर
त्यो भीम राई भन्ने मान्छे हुनुहुँदो रहेछ हात्तीमाराको।
हजुर।
अब उहाँले पनि यति भएको छ, यस्तो भएको छ भनेर चाहिँ बुझ्ने नै मान्छे हो, तर पनि अब बुझिदिनु भएन। हामीले जानकारी चाहिँ गराएको थियो।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो उहाँहरूको अवस्था र उहाँको अवस्था। एउटा सेक्युरिटीमा जान लायकको मान्छे आज तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ एउटा व्हिल चेयरमा बस्नु परेको छ र उहाँलाई दिसा पिसाब गर्न पनि उहाँ जान सक्नुहुन्न। उहाँको चाहिँ एउटा हात हल्का चल्ने र अरू कुनै पनि शरीरको अङ्ग चल्दैन र यो अवस्थामा उहाँहरूले जीवन जिराख्नु भएको छ र उहाँलाई उहाँको श्रीमतीले यो घडीसम्म साथ दिइरहनु भएको छ उहाँको हरेक स्याहार सुसारमा। र यो हाम्रो पेज मार्फत, साखारे नेपाल पेज मार्फत हामीले उहाँको फोटो र उहाँको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ।
र तपाईँहरूले उहाँको अवस्थालाई देखेर सहयोगहरू पनि पठाउनु भएको छ र यो सहयोग म आज हस्तान्तरण गर्नको लागि पनि आएको छु र म यो सहयोगी दाताहरूको नावली वाचन गर्न गइरहेको छु। र किसान छेत्री हुनुहुन्छ, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले 6868 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी युएईबाट सूर्य खालिङ राईको पहलमा उहाँहरूले सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। सूर्य खालिङ राई उहाँले 50 दिराम सहयोग गर्नुभएको छ, उहाँ भोजपुरबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ चन्द्र धिमाल, उहाँले 50 दिराम सहयोग गर्नुभएको छ, उहाँ झापाबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ राम सुनवार, उहाँले 50 दिराम सहयोग गर्नुभएको छ, उहाँ पोखराबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ श्याम मेचे, उहाँले 50 दिराम सहयोग गर्नुभएको छ, उहाँ बाहुनडालीबाट हुनुहुन्छ। र त्यसै गरी हुनुहुन्छ श्याम लिम्बू, उहाँ चाहिँ मिक्लाजुङ 2 तिलकेनी निवासी नै हुनुहुन्छ र उहाँले 330 दिराम सहयोग गर्नुभएको छ। र जम्मा गरी उहाँहरूले चाहिँ 16,320 रुपियाँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ र उहाँहरूलाई हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ सरोज राई, उहाँ मिक्लाजुङ 3 निवासी हुनुहुन्छ। उहाँले 4191 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ कृष्ण मगर्नी, उहाँ मिक्लाजुङ 2 साखरेबाट हुनुहुन्छ। हाल चाहिँ उहाँ साइप्रसमा हुनुहुन्छ। उहाँले रु 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ विमल थम्सुहाङ हुनुहुन्छ, उहाँ उर्लाबारी 2 सुनझोडाबाट हुनुहुन्छ। उहाँले रु 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ राम श्रेष्ठ, मिक्लाजुङ 2 तिलकेनीबाट हुनुहुन्छ र उहाँले रु 6000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ सुभाष चामलिङ राई, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी नै हुनुहुन्छ र उहाँले 9800 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ राजन ठटाल, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले रु 6000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ आशिष कुमार राई, उहाँ मिक्लाजुङ 2 साखरे निवासी हुनुहुन्छ र यो हाम्रो साखरे नेपालको एडमिन पनि हुनुहुन्छ र उहाँले धेरै उहाँकै पहलमा हामीले धेरै सहयोगहरू पनि गरिरहेका छौँ र उहाँले रु 5000 सहयोग गर्नुभएको छ र मेरो व्यक्तिगत तर्फबाट आशिष कुमार राईज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र परिवारको तर्फबाट पनि। र त्यसै गरी हुनुहुन्छ सन्तुलाल धिमाल, उहाँ हाल चाहिँ बरायनको आरबी हिल्टन समूहबाट हुनुहुन्छ र उहाँले चाहिँ त्यहाँनिर चाहिँ उहाँको नेतृत्वमा चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। उहाँले चाहिँ 18,000 पठाउनु भएको छ र म पुनः एकपटक सन्तुलाल धिमालज्यूलाई हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ सुजन बान्तवा राई, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले 6210 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ दुर्गा गुरुङ, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले पनि 3390 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ नारायण लिम्बू, उहाँ मिक्लाजुङ 2 साखरे निवासी हुनुहुन्छ। उहाँले 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट। त्यसै गरी हुनुहुन्छ पूजन मुसाङ, मिक्लाजुङ 2 साखरे निवासी नै हुनुहुन्छ। उहाँले 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ भक्त खड्का, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले पनि 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ सुभाष नेमाङ, मिक्लाजुङ 2 साखरे निवासी हुनुहुन्छ। उहाँले पनि 6500 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ हेमराज पाराली राई, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी नै हुनुहुन्छ। उहाँले 4000 सहयोग गर्नुभएको छ र उहाँ पनि हाम्रो साखरे नेपाल मा रहेर उहाँले यो अभियानलाई सहायता गर्नुभएको थियो र त्यसै गरी सुभाष नेमाङ भाइले पनि सहायता गरिरहनु भएको छ अहिलेसम्म पनि। सुभाष नेमाङ भाइले 6500 र हेमराज पाराली राई भाइले 4000 सहयोग गर्नुभएको छ र दुवै भाइहरूलाई म सम्झिन चाहन्छु। हामीलाई सबै अभियानहरूमा सहायता पुर्याइराख्ने र यो अभियानलाई अगाडि बढाउने भाइहरूलाई म पुनः मेरो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ महेश राई, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले 9500 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ सञ्जय राई, उहाँ मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ। उहाँले पनि 5321 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अरुण राई, मिक्लाजुङ 2 तिलकेनीबाट हुनुहुन्छ, उहाँले पनि 5500 सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ आशिष चामलिङ राई, मिक्लाजुङ 2 तिलकेनीबाट, उहाँले पनि 5500 सहयोग गर्नुभएको छ। र अन्त्यमा हुनुहुन्छ प्रवीण साङसोन राई, उहाँ मिक्लाजुङ 2 तिलकेनीबाट हुनुहुन्छ र उहाँले 9000 रुपियाँ सहयोग गर्नुभएको छ। र सम्पूर्ण सहयोगदाताहरूलाई हामी मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र जम्मा पैसा चाहिँ हामीले 1,52,100 रुपियाँ चाहिँ आज हामी परिवारलाई हस्तान्तरण गर्न गइरहेका छौँ। र यो पैसा चाहिँ म उहाँको श्रीमतीलाई दिन गइरहेको छु। र अन्त्यमा अब के भन्न चाहनुहुन्छ, जतिजनाले तपाईँको यो अवस्था देखेर सहयोग गर्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ
विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरू, दाजुभाइहरू जति पनि विदेशमा वैदेशिक रोजगार खोज्दै विदेशमा दुःख गरेर आफ्नो पसिना बगाएर आफ्नो परिवारको लागि भनेर दुःख गर्दै हुनुहुन्छ विदेशमा, उहाँहरूले मेरो दुःख यस्तो अवस्था देखेर मलाई आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ। सम्पूर्ण विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँ के भन्न चाहनुहुन्छ जतिजनाले तपाईँको श्रीमानलाई सहयोग गर्नुभएको छ उपचारको लागि?
सबैजना सहयोगी मनका धनीहरूले जहाँ पनि रहेर हामीलाई यसरी आर्थिक रूपमा सहयोग गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अलिकति उहाँलाई अहिले कस्तो उपचार गरिरहनु भएको छ अन्तिममा?
अहिले हामीले थेरापी रिहाब सेन्टरमा राखिरहेको थियौँ।
हजुर
2 महिना अस्ति राखेर कोरोनाले अब त्यस्तै होइन, कोरोनाको डरले गर्दै अब स्वास्थ्य मान्छेलाई नै असर पारिरहेको छ भने बिरामीलाई झन् असर पार्ला, हस्पिटलमा गाह्रो हुन्छ भनेर गरिएको हो।
हजुर,
अब अलिक मुखमा भएपछि
त्यो थेरापी चाहिँ कस्तो छ, कति पैसा लाग्छ एकचोटि जान्छ?
अहिले महिनामा 44,000 लाग्छ।
हजुर,
अनि
तपाईँको सासूलाई पनि क्यान्सर भएको के भन्ने सुने?
मम्मीलाई पनि क्यान्सर प्रमाणित भएको छ, मुखमा क्यान्सर भएको भनेर यता बिएमसी होइन, पूर्वाञ्चल क्यान्सर हस्पिटलले प्रमाणित गरेको।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो र हामीले तपाईँहरूले पठाउनु भएको सहयोग पनि परिवारलाई हस्तान्तरण गरिसकेका छौँ। र उहाँ त यस्तो हुनुहुन्छ र उहाँको आफ्नै मम्मीलाई पनि त्यो क्यान्सर भएको छ र भन्छ ऋण लाग्नु दिन नलाग्नु भन्ने नेपाली एउटा भनाइ छ र उहाँहरूलाई चाहिँ दिन लागेको छ। आज उहाँको अवस्था यस्तो भएको छ र उहाँको आमालाई पनि क्यान्सर भएको छ र परिवारमा अझ बढी ठुलो आर्थिक बोझ थपिएको छ। र पक्कै पनि तपाईँहरूले सहयोग गर्नुभएको छ र यदि तपाईँहरूले सहयोग गर्नुभएको छैन, यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो साकारे नेपाल पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, नभए हामीसँग प्रत्यक्ष रूपमा म चन्द्र लकान्द्री, सागर श्रेष्ठ, आशिष कुमार राई, हेमराज पाराली राई र सुभाष नेमाङ भाइसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र भिडियो हेर्नुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि हामी यस्तै असहाय जसलाई रियल्ली सहायता चाहिएको छ र उहाँहरूलाई सहयोगको खाँचो छ त्यस्तो व्यक्तिहरूलाई हामी सहयोग गर्दै जानेछौँ र यहाँहरूको माया साथ सहयोगको पूर्ण अपेक्षा गर्दै र सदैव अपेक्षा गर्दै र अन्त्यमा फेरि पनि यहाँ घरलाई पनि डाइरेक्ट चाहिँ सहयोग गर्नुभएको रहेछ। उहाँहरूको पनि नाम परिवारबाट पढिदिनु भनेको कारणले गर्दा म पढ्न चाहन्छु उहाँहरूलाई जसले डाइरेक्ट परिवारमा सहयोग पठाउनु भएको छ। कतारको उर्गोकन कन्ट्र्याक्टिङ कम्पनीबाट, युसिसी कम्पनीबाट उहाँहरूले सहयोग पठाउनु भएको छ र सहयोग सङ्कलन गर्ने दाताहरूको म सहयोग सङ्कलकहरूको नावली वाचन गर्न गइरहेको छु। हेमकुमार सावा मोरङबाट हुनुहुन्छ, देवकुमार पाइजा दाङबाट, नवीन लिम्बू हात्तीमारा मोरङ, उहाँ मिक्लाजुङ निवासी नै हुनुहुन्छ, भक्त तुम्सा उहाँ पनि मिक्लाजुङ 2 तिलकेनी निवासी हुनुहुन्छ, मिलन बस्नेत दमक झापाबाट हुनुहुन्छ, पूर्णप्रसाद दाहाल मोरङबाट हुनुहुन्छ, नगेन्द्र लिम्बू उहाँको ठेगाना चाहिँ मेन्सन गरिएको छैन, राजकुमार चेम्जोङ हुनुहुन्छ, उहाँ गौरादह 5 झापाबाट हुनुहुन्छ, कुलबहादुर पुन उहाँ चाहिँ म्याग्दीबाट हुनुहुन्छ र जीवन दनवार उहाँ सिन्धुलीबाट हुनुहुन्छ। र उहाँहरूले डाइरेक्ट परिवारलाई पनि 1,15,000 सहयोग गर्नुभएको रहेछ र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग सदैव रहोस् भन्दै बिदा चाहन्छु। नमस्ते।